संघाई समूहले लिजमा लिएको चारवटा चिया कारखानाका 700 मजदुर गत साउनदेखि आन्दोलनमा छन्। सरोकारवाला मजदुरको आवाज सुने पनि बेखबर जस्तै छन्। सिजनको पहिलो टिपाईको समय सकिनै लाग्दा मजदुरको आन्दोलन फेरि बिना निष्कर्ष सेलाउने सम्भावना बढ्दै गएको छ।
अब कसले पो सुनिदिनुहुन्छ होला र? अब यहाँ साँच्चै भनौँ भने अब हामीलाई अब आश पनि एक किसिम हराउँदै नै गए जस्तो भइरहेछ हाम्रो चाहिँ। नेपाल सरकारबाट के हुँदैछ त्यो पनि थाहा छैन हामीलाई। अब यता यो उद्योगपतिले के गर्दैछ होइन, अहिलेसम्म वार्तामा आएको छैन भन्नुहुन्छ उहाँहरू।
सब्जी खानु पनि पुग्दैन। यो कमानको काम गरेकोले त के को पढाउनु पुग्छ।
दैनिक ज्यालादारीमा जीवन चलाउने श्रमिकको आन्दोलन कहिले बिना निष्कर्ष त कहिले केही सम्झौतामा आन्दोलन सेलाउँछ। भएका सम्झौता पनि कार्यान्वयन हुने गरेको देखिँदैन। फेरि श्रमिकले त्यही बगान र कारखाना धाउनुपर्छ। काम गर्न नजाँदा चुलो नबोल्ने, काम गर्न जाँदा पसिनाको मूल्य नपाउने, यसरी मजदुरहरू दोहोरो मारमा पर्दै आएका छन्।
भविष्य र भाग्य कोर्दैछ तपाईँहरूले भन्न चाहन्छु म साथीहरू। हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ, तर अब हामी हाम्रो श्रमिकको कुटो कोदालोको हातबाट भोलि ढुङ्गा र लट्ठी बोक्नु नपर्ने अवस्था नहोस् साथीहरू। भोलि
अत्यधिक पीडादायी अवस्थाका श्रमिकहरू छन्, जसको चाहिँ तपाईँको घाँस बाँस कपास नभएको श्रमिकहरू चाहिँ यो क्षेत्रमा काम गरेको अवस्था छ।
हाम्रो चाहिँ एउटा श्रम ऐन लागू हुँदैन तबसम्म हामी यत्तिकै 6 महिना बितोस् 15 दिन बितोस् श्रम ऐन लागू हुनैपर्छ हामी।
सरकारले गएको साउनदेखि कार्यान्वयन हुने गरी चिया बगानमा काम गर्ने श्रमिकको दैनिक ज्याला 385 रुपैयाँ र कारखानामा काम गर्ने श्रमिकको न्यूनतम ज्याला 427 रुपैयाँ निर्धारण गरेको थियो। अहिले दुवै खाले श्रमिकले इलाममा दैनिक 265 रुपैयाँ ज्यालामा काम गर्न बाध्य छन्।
श्रम कानुनलाई तोडमोड गरेर, श्रम कानुनलाई उल्लङ्घन गरेर आजसम्म आइरहेको छ।
श्रम ऐन 2074, श्रम नियमावली 2075 र सामाजिक सुरक्षा ऐनमा श्रमिकको नियुक्ति पत्र, बीमा, बिदा सुविधा, औषधि उपचार लगायतको व्यवस्था गरेको छ। वार्षिक तलब वृद्धि, चाडपर्व खर्च, उपचार खर्च समेतको सेवा सुविधा ताकेता थियो।
तपाईँहरूले भन्न चाहन्छु म साथीहरू, तपाईँहरूलाई भन्न चाहन्छु, केही वर्ष अगाडि सुनेका थियौँ आसाम।